Check, check, hello.
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
Hello, check. Hello.
सबैलाई नमस्कार। यतिखेर हामी चाहिँ अशोकको घरको शिलान्यासको कार्यक्रममा रहेका छौँ।
धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई।
सबैलाई नमस्कार छ।
यो आज एउटा हामी विशेष अवसरमा छौँ र यो एउटा अवसर दमक नगरपालिका वार्ड नम्बर 2 मा रहेर हामीले एउटा आजको यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र हामीले यो साउन्ड सिस्टममा सुनिरहेको गीत जो अहिले नेपालीहरूको मन मनमा बस्न सफल र यस गीतका सर्जकहरूको समेत यहाँ उपस्थिति छ र हामीले एउटा आज एउटा विशेष कार्यक्रम गर्न गइरहेका छौँ, एउटा छुट्टै परिवेशको कार्यक्रम। यो कार्यक्रमले हामीलाई विभिन्न ठाउँबाट झापा मोरङलाई जोडेको छ र काठमाडौँबाट समय निकालेर यहाँसम्म आउनको निम्ति झकझकाएको छ र यो कार्यक्रमले जोडेको छ। यो एउटा ऐतिहासिक कार्यक्रम पनि भन्न रुचाउँछु म। हामीले एउटा प्रतिभा जो दमक नगरपालिका वार्ड नम्बर 2 मा बसोबास गरेर हुर्किरहेको र आफ्नो प्रतिभा प्रस्फुटन गर्ने रङ्गमञ्चको खोजीमा रहिरहेको अवस्थामा, त्यो मञ्चको खोजीमा रहिरहेको अवस्थामा हाम्रा सञ्चारकर्मी साथीहरूले, खास गरी सञ्चारकर्मी युट्युब सञ्चालन गर्नुहुने सञ्चारकर्मी साथीहरूले र अन्य टेलिभिजन लगायतका विभिन्न सञ्चार माध्यमहरू मार्फत ती प्रतिभा, बाल गायकको प्रतिभा उजागर भए पश्चात उनको गायकीलाई सम्मान गर्दै गीतका सर्जकहरू, गीतकार र सङ्गीतकारहरूको समेत संयुक्त टिमबाट एउटा बाल प्रतिभालाई जन्माउन भएका छौँ हामी। र बाल प्रतिभालाई जन्माएर मात्र छोडेका छैनौँ, ती बाल प्रतिभा बस्ने घर निर्माणको पूर्व सन्ध्यामा हामी उपस्थित भएका छौँ। र आज तिनै बाल गायक अशोक दर्जीको घर शिलान्यास औपचारिक रूपमा सिङ्गो समाजले निर्माण गर्न लागेको घरको शिलान्यास गर्न गइरहेका छौँ र यो शिलान्यास कार्यक्रममा आफ्नो समयका बावजुद उपस्थित हुने सम्पूर्ण महानुभावज्यूहरूलाई स्वागत गर्दै म यो कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्ने अनुमति चाहन्छु। दमक नगरपालिका वार्ड नम्बर 2 मा हामीले जुन यो भवन शिलान्यास गर्न गइरहेका छौँ, घर शिलान्यास गर्न गइरहेका छौँ र यो शिलान्यास कार्यक्रममा केही समय अगाडि सञ्चारकर्मी लगायतको समाजको विविध क्षेत्रको उपस्थितिमा हामीले निर्माण समिति, भवन निर्माण समितिको गठन गरेका छौँ र आजको यो भवन शिलान्यास कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि म भवन निर्माण समितिका संयोजक पूर्ण वाइवा।
हार्दिक अनुरोध गर्न चाहन्छु। भवन निर्माण समितिका संयोजक पूर्ण वाइवाज्यूलाई यो कार्यक्रमको सभापतित्व गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जसले उर्लाबारी क्षेत्रमा पनि विगतमा हामी सञ्चारकर्मीले मात्र नभएर सामाजिक रूपमा यसो गर्नु पर्यो दाई भन्दाखेरि अग्रसर रहेर जसरी सामाजिक क्षेत्रमा हात हाल्नु भएको छ, सहयोगी मन सहयोगी हातहरूलाई हामी हार्दिक नमन पनि गर्न चाहन्छौँ। यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यस सिङ्गो दमक नगरपालिकाको प्रतिनिधित्व गर्दै उपस्थित हुनुहुने र यो वडाका पिता, सम्पूर्ण यस वडाका नागरिकका अभिभावक, वार्ड नम्बर 2 का वार्ड अध्यक्ष प्रजापति सापकोटाज्यूलाई यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममै हामीलाई यो भवन निर्माणसम्मको निम्ति विविध क्षेत्रबाट सहयोग प्राप्त भइरहेको छ र ती सहयोगहरूको सम्पूर्ण सहयोगहरूको संयोजन गर्नुहुने र हामीले यो पार्श्व गीत बजिरहेको गीतका सर्जक समेत रहनुभएका सङ्गीतकार, आर्थिक समितिका संयोजक टङ्क बुढाथोकीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यी भाइको प्रतिभालाई सम्मान गर्दै भाइलाई मात्र नभएर भाइका यस परिवारमा रहेका अन्य भाइ बहिनीहरूलाई समेत अभिभावकत्व ग्रहण गर्दै कक्षा 12 सम्मको पढाइको सम्पूर्ण जिम्मा लिनुहुने अभिभावक बेथेल एजुकेसन एकाडेमी उर्लाबारी 7 का संस्थापक निर्देशक प्रिन्सिपल पानीज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म आसन ग्रहण गराउने क्रममै यस दमक नगरपालिका वार्ड नम्बर 2 का सदस्य, वार्ड जनप्रतिनिधि वार्ड सदस्य, यस वार्डका अभिभावक टङ्कप्रसाद गौतमज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस वार्डका अभिभावक दमक नगरपालिका वार्ड नम्बर 2 का वार्ड सदस्य राजु धिमालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी यो हामीले आज शिलान्यास गरिरहेको भवनको सम्पूर्ण प्राविधिक पक्षको जिम्मा लिनुहुने, जिम्मा लिएको संस्था मदन भण्डारी स्मृति प्रतिष्ठान नेपाल उर्लाबारीका सामाजिक विकास अधिकृत रुद्र तामाङज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी निर्माण व्यवसायी बुलन पासवान, जो उर्लाबारीमा रहेर हामीलाई पनि विविध क्षेत्रबाट सहयोग गरिरहनु भएको छ, निर्माण व्यवसायी ठेकेदार बुलन पासवानज्यूलाई पनि म अनुरोध गर्दछु।